भारतको उत्तर प्रदेश स्थित यमुना नदी किनारमा अवस्थित छ मथुरा। यही सहरमा भगवान श्रीकृष्णको जन्म भएको धार्मिक विश्वास रहिआएको छ। प्राचीन तथा धार्मिक दृष्टिले महत्त्वपूर्ण यो सहरले हजारौं वर्षदेखि सांस्कृतिक सम्पदा, आध्यात्मिक चेत र ऐतिहासिक गौरवलाई जगेर्ना गर्दै आएको छ। प्राचीन कालमा सुरसेन राज्यको राजधानी मानिने यही मथुरामा राजा कंसले आफ्ना ज्वाइँ वासुदेव र बहिनी देवकीलाई जेल हालेका थिए। जेलभित्रै भगवान श्रीकृष्णको जन्म भएको मानिन्छ। आज यो स्थल श्रीकृष्ण जन्मस्थलको रूपमा विश्वभरका श्रद्धालु हिन्दूहरूबीच आस्थाको केन्द्रको रूपमा प्रसिद्ध छ। भारतीय मूर्तिकला इतिहासमा मथुरा कला शैली एक स्वर्णिम अध्यायको रूपमा बुझिन्छ। रातो बलौटे ढुङ्गामा निर्मित मूर्तिहरूले हिन्दू, बौद्ध र जैन धर्मको कला विकासमा गहिरो प्रभाव छाडेका छन्। मथुरामा श्रीकृष्ण जन्माष्टमी भव्य रूपमा मनाइन्छ। गोवर्धन पूजा, राधाष्टमी र होलीमा यहाँ लाखौँ भक्तालु आइपुग्छन्। गोवर्धन पर्वतको दर्शनका लागि समेत यहाँ भक्तालुहरू आउने गरेका छन्। मथुराको पेडा समेत निकै प्रसिद्ध रहेको छ। यहाँको आध्यात्मिक वातावरण, भजन कीर्तन, आरती र धार्मिक परम्पराले आगन्तुकलाई शान्ति, श्रद्धा र भक्तिको अनुभूति गराउँछ। मथुरा केवल एउटा धार्मिक सहर मात्र नभई भारतीय सभ्यता, संस्कृति र सनातन परम्पराको जीवित इतिहास पनि हो। आस्था, इतिहास, कला र संस्कृतिको अनुपम सङ्गमका रूपमा मथुराले आफ्नो गौरवशाली पहिचानलाई युगौँदेखि निरन्तरता प्रदान गरेको छ। पुरातात्विक खोजहरूका अनुसार यो सहर कम्तीमा 3000 वर्षभन्दा पुरानो छ। महाभारत कालमा मथुरा यदुवंशीहरूको राजधानी थियो। मौर्य, शुङ्ग, कुषाण र गुप्त साम्राज्यहरूको शासनकालमा पनि यस नगरले विशेष महत्त्व पाएको थियो। कुषाण कालमा यहाँ बौद्ध, जैन र हिन्दू कलाको अद्भुत विकास भयो, जसका कारण मथुरा एक महान कला केन्द्रको रूपमा स्थापित हुन पुग्यो। श्रीकृष्ण जन्मभूमि मन्दिर, द्वारकाधीश मन्दिर, बिरला मन्दिर र विश्रामघाट जस्ता स्थानहरू धार्मिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण छन्। यस सहरले सनातन धर्म र पूर्वीय दर्शनमा गहिरो महत्त्व राख्दछ। हिन्दू महाकाव्य रामायणका अनुसार यस सहरको स्थापना भगवान रामका भाइ शत्रुघ्नले गरेका थिए। प्राचीन कालमा यसलाई मधुपुरी भनेर पनि चिन्ने गरिन्थ्यो। हिन्दूहरूका लागि सात पवित्र मोक्षदायिनी सहरहरू अर्थात् सप्तपुरी मध्ये एक मानिन्छ मथुरा। नजिकै रहेको वृन्दावन, गोकुल, नन्दगाउँ र बर्सानाले बृहत ब्रज क्षेत्रको निर्माण गर्छन्, जहाँ हरेक वर्ष लाखौँ भक्तहरू पुग्ने गर्छन्। भारत सरकारले कृष्ण सर्किट अन्तर्गत यस क्षेत्रको पूर्वाधार विकासमा विशेष ध्यान दिइरहेको छ। नेपाल वा भारतका विभिन्न सहरबाट बस, रेल वा विमानबाट दिल्ली वा आगरा हुँदै मथुरा पुग्न सकिन्छ।